पढ्नुपर्छ है, अब साँझ पर्यो, पढ्नुपर्छ है, पढ्नुपर्छ। पढ पढ केटा हो।
त्यहाँ रुखमा झुन्डिरहेको छ, अलिक तल।
बेर।
देख्छ के त?
भेट्दैन पो होला त।
त्यहाँ भुइँतिर पनि हेर्नु है। ल ए सिधै एउटा लहरा तान्यो भने ठ्याक्कै छ। झारी पनि दिनु हौ त्यो लहरा त्यहाँ गएर फल्नुभन्दा। अँ, ठिक्क भेट्यो।
ठिक्कको रहेछ।
हजुर।
है।
ठिक्कैको छ हौ, त्यत्रोदेखि सानो पनि के गर्नु।
ला लहरा।
ठिक्क हुन्छ, ल्याउनु न।
ठिकै छ, ठिकै। कस्तो दामी।
ठिकैको छ है।
यस्तो मिठो हुन्छ त। घरको भनेको घरको।
अर्ग्यानिक हो नि त यो।
अर्ग्यानिक।
लु है, यसो छ है साथीहरू, फर्सीको टिपेर फ्रेस छ, फ्रेस। दिपिका,
हजुर।
हेर त, त्यत्रोले हो फर्सीको गट्टा।
ल, यस्तो हुन्छ नि फर्सी च्याप्टो।
यो लामो खाले फर्सी हो नि त।
फर्सी च्याप्टे छ त्यो, लामो होइन।
च्याप्टो र लामो पनि चिन्दैन।
छोरा पनि म जत्रो भइसक्यो र आम्मामामा, म भन्दा पनि अग्लो हुन आँटिसक्यो त्यो त। ठिक छ बोय।
आम्मामा, पहिला भातको पानी बसाउनु पर्यो। कता भयो? यता जा उता। चलाउनु पर्यो। कति सुकेको मासु अन्त यो सुकी त नरम पनि हुन्छ, धुवा लागेको पनि जान्छ नि त, यही कालो लु लु लु, यो एकछिन भिज्नु दिनुपर्छ।
तपाईँले।
उता जा, सामान लिएको है म, उता जा। उता जा उता। ऐ ला, झर्छ कता छोडेको नि दुधको।
जिरा पिसिसकेँ, प्याज र टमाटर काट्छु। धुनुपर्छ नि त।
धुवाले गर्दा हो कालो भएको है तिमी क्या।
धुवाले चाहिँ पुरा धुनुपर्छ है, हेर्नु होला। सफा बनाउनुपर्छ धोएर। ओइ।
जिरा पनि हालेँ। डल्ले खोर्सानी पनि हालिदियो। आज चाहिँ तिनवटा हालिदिएँ, अलिक पिरो पिरो नै खानुपर्छ भनेर नि। तिनवटा डल्ले खोर्सानी हालिदिएँ मैले चाहिँ। अब म यसमा नुन पनि हाल्दैछु। नुन हालेँ। अब चाहिँ म यसमा मासु हालेँ, हेर्नु है। अघिको मासु चाहिँ सुप्टी सुप्टी। यसमा चाहिँ म फर्सीको गट्टा हाल्छु हो, कस्तो मिठो हुन्छ। फर्सीको गट्टा पनि मिठो हुन्छ, यसमा चाहिँ इस्कुस पनि मिठो हुन्छ। यसरी अनि गट्टा चाहिँ हालिदिनु पर्यो। आधी मात्रै हालिदिनु पर्यो गट्टा चाहिँ।
के मजाले काटेको, कलिलो भएर होला है।
कलिलो त छ नि त, दाना त लागेको छैन।
गट्टा त हो नामै।
अलिकति मैले तिखालाल हालेँ, गरम मसला, यो हो धनियाँ पाउडर, अलिकति मैले हालिदिएँ। अब यसलाई म चलाउँदैछु। कहाँ पाक्छ हौ? त्यहाँ एउटा त डल्लै परेछ। जेब्रा पो चाहिँ जेब्रा। यो मुनिबाट बनाउनुपर्छ, पाक्छ नि। चाहिने। यो चाहिँ दाल मैले आज पकाएको देखाउनु पाइनँ हो, ढिलो भएर। यो चाहिँ मैले दाल अघि पकाइसकेको थिएँ।
मिठो बनाउँछ हौ दिदीले।
चाहिँ भाउजूले बनाएको छ। ल्याइदिएको दाल हो।
के पिरो भयो यो? दामी दामी। तेल।